यसै छलफलको माध्यमबाट आओस् भनेर हाम्रो एउटा जिज्ञासा पनि हो। तर त्योभन्दा पहिला अहिले ई रिक्साको कुरा आएछ, त्यो हजुरले म ध्यान आकर्षण गराउन चाहन्छु। ई रिक्साको कुरा आएमा पटक पटक स्थानीय सरकारदेखि लिएर त्यो बाटोमा हिँड्न म तयार छु। हामी कतै हामीलाई कुनै अप्ठ्यारो छैन। तर पहिला पाइडलवाला रिक्सा थियो, नपढेको मान्छेहरू धेरै अहिले पनि छन्, पहिला पनि थियो। त्यही परिवर्तन भएर ई रिक्सामा आएछ। अब त्यो नपढेको मान्छेहरू धेरै छन्, पढेको मान्छेहरूले त युवाहरू विदेश गएको रहेछ। अब यो हाम्रो नेपालमा अहिले जागिरको सिर्जना त्यतिकै पैदा छँदैछ समस्या, त्यस कारणले चाहिँ ई रिक्सा चलाइराखेको छ। कोही लोनमा लिएछ, कोही कर्जामा लिएछ, कोही भाडामा कुदाउँछ। किनभने म स्वयं अध्यक्ष छु, म पनि भाडामा कुदाइरहेको छु, मसँग पैसै छैन, म कहाँबाट ल्याउँछु? त्यो भएर अब चाहिँ म एउटा कुरा हजुरहरूसँग के आग्रह गर्न चाहन्छु, यो समस्यालाई लिएर सिडिओ साहब यहीँ हुनुहुन्छ। सिडिओ साहबकै अध्यक्षतामा मिटिङ बसेर एउटा अध्ययन टोली बनाएको थियो। त्यो अध्ययन हामी बागमती प्रदेश र वीरगञ्ज र कोशी प्रदेश, मधेस प्रदेशको विभिन्न ठाउँमा हामीले अध्ययन गरेर यहाँ रेडियो नेपालका निर्देशकज्यू पनि हुनुहुन्छ, हाम्रो अध्ययन टोलीको सदस्यज्यू, र हामीले अध्ययन गरेर यो प्रतिवेदन चाहिँ सिडिओ साहबलाई पनि बुझाइदिइसकेका छु, स्थानीय सरकारलाई बुझाइसकेका छु। हिजो अस्ति चाहिँ मान्य मन्त्रीज्यूलाई मैले बुझाएँ, फाइल बुझाएँ। अब त्यो अध्ययनमा चाहिँ के कस्तो कति काम चाहिँ भइराखेको रहेछ त्यो फाइलमै छ प्रतिवेदनमा। तर म यो कुरा भन्न चाहन्छु कि जति कोशी प्रदेशका मन्त्रीज्यूहरूले, त्यहाँका सरकारहरूले ई रिक्साको लागि, यो फुटपाथको लागि, यो अन्य विषयहरूको लागि जुन अहिले काममा अगाडि बढेको रहेछ, त्यही कुरा हाम्रो मधेस प्रदेशबाट पनि होस्। यहाँ चाहिँ ज्यानको धेरै जैसे अहिले डर लाग्दो जैसे घटनाहरू बढेको रहेछ। ई रिक्सामा एक्सिडेन्ट हुँदाखेरि अब ई रिक्सावालाले लिन ल्याउनु पर्ने अवस्था रहेछ। त्यहाँ कसरी ल्याउने, लाइसेन्सै छैन। अब लाइसेन्स पुराना ऐनलाई टेकेर चाहिँ अहिले प्रदेश सरकारले राखेको रहेछ। अब नयाँ ऐन बनाएर अरू जस्ता अरू प्रदेश जस्ता ऐन नयाँ बनाएर चाहिँ संशोधन गरेर लाइसेन्स दिँदा हुन्थ्यो, त्यो कुरा पनि प्रदेश सरकारको अन्तरमा छ। अब स्थानीय सरकारले ई रिक्साको व्यवस्थापन गर्ने यो त जनकपुरको एउटै सहरको समस्या होइन, यो त मधेस प्रदेश, यहाँ मधेस प्रदेशको विभिन्न जिल्लाका विभिन्न पर्यटक क्षेत्र सहरहरूका छन्। यो मध्येमा पनि हजुरहरूले ध्यान दिनुपर्छ, किनभने हजुरहरू त जनकपुर धामको यो सरकार होइन, यो त मधेस प्रदेशकै हो। पहिला हामी मधेसै प्रदेशको जनकपुर धामबाट सुरु गरौँ। हाम्रो यहाँ कस्तो खालको यो समस्या आएर उत्पन्न भएको छ, यसलाई हामी पहिला समाधानतर्फ लागौँ। हाम्रो यो चाहना पनि थियो, हामी यसमा चाहिँ तन मन धनले पनि हामी लागेकै छौँ। यो सम्पूर्ण श्रोताहरूलाई जानकारी नै छ। तर मेरो भनाइ यति छ सर, हजुरहरूसँग आग्रह गर्छु कि कम्तीमा ई रिक्सा चालकहरू जसले अहिले चालक अनुमति पत्र बिना विहीन छ, त्यो विहीन नबनाइदिनुहोस्। हजुरहरू यसलाई गम्भीरता रूपमा लिएर कम्तीमा नि अनुमति पत्र दिलाइदिनुहोस् र हामीलाई महिनामा दुईचोटि होइन सप्ताहभित्र चाहिँ हामीलाई जनचेतनामूलक कार्यक्रमको व्यवस्था पनि गरिदिनुहोस्। हामी त्यहाँ जान्छौँ, हामी यो त्यहाँ सिख लिने हो, हाम्रो कामै त्यही हो। हामी त्यहाँ सिख लिएर हामी व्यवस्थापनमा लाग्ने हो। तर हामीले कतैबाट केही कुरा आएको छैन। जनकपुरमा उपमहानगरपालिकाबाट चाहिँ हाम्रो विभिन्न कुराहरूको माग मुद्दा सम्बोधन भइसक्दा पनि उपमेयरज्यू यहीँ हुनुहुन्छ। उपमेयरज्यूको अध्यक्षतामा दुईचोटि तिनचोटि कार्यक्रम भइसक्यो, तर आजसम्म त्यो कार्यान्वयनमा आएको छैन। पूर्व वक्ताले बोल्नुभयो, राम्रो कुरा बोल्नुभयो, तर चाहिँ बिक्री नै भएको छ यहाँ के ई रिक्साको। कहाँबाट आयो त त्यत्रो ई रिक्सा? 10,465 कसरी दर्ता भयो त? अब त्यो दर्तालाई अहिले नियमन कसरी गर्ने, न्यूनीकरण कसरी गर्ने, फिल्टराइज कसरी गर्ने, त्यतातर्फ लाग्नुपर्छ हामीलाई। जति हाम्रो भनाइ पनि छ। तर म एउटा कुरा अझै भन्न चाहन्छु, यहाँ 20% चाहिँ खाडी मुलुकबाट आएर ई रिक्सा कोही नाताको नाममा, कोही रिश्तेदारीको नाममा चाहिँ कुदाइराखेको छ। अब जोसँग पैसा छ अहिले त मिटर ब्याजीको सिर्जना पैदा भएको छ, अरू एकअर्काले पैसा दिँदैन, घर बनाउनमा, बिहे गर्नमा या केही कुरामा दिँदैन, तर ई रिक्सामा लगानी गरेर टन्नमा कमाएको छ।
ठुला ठुला साहुहरूले मैले तथ्याङ्क निकालेको छु। यहाँ हाम्रो एसपी साहब यहीँ हुनुहुन्छ। जिल्लामा पहिला ड्युटी थियो हवलदार साहब, उसको 7वटा ई रिक्सा थियो, अहिले सरुवा भएर गएको छ। 7वटा ई रिक्सा किनेर चाहिँ भाडामा लगाइदिएको छ। अब त्यस्ता पनि कुरा चाहिँ यहाँ चाहिँ साहुहरूले किनेर लगाइदिने, ड्राइभरको न प्रमाण लिने न केही कुरा लिने, उसलाई त्यतिकै दिइहाल्ने, छाडा चोपाए जस्तै ल कुदाऊ, केही मतलब छैन। अब के भएमा गुनासो कसले आउँछ त यो सङ्गठनमाथि आउँछ। हामीले एउटा विकल्प पनि निकालेको थियो सिडिओ साहबको आदेशमा, हामी सङ्घ संस्थाबाट ई रिक्सा चालक परिचय पत्र लागू गर्न नगरपालिकासँग विनम्र अनुरोध गरेको थियो र यसको अनुमति चाहिँ सिडिओ साहबबाट पाएको थिएँ। मैले परिचय पत्र बनाएको छु र यस कार्यक्रमलाई हामी अगाडि बढाएकै छौँ। पटक पटक यसमा चाहिँ हाम्रो यो सङ्गठनमा दर्ता पनि हुन्छ, डकुमेन्ट पनि हुन्छ र अहिले तत्काल परिचय पत्र नआएसम्म यो चाहिँ पहिचान अलिक खोज्न त आउँछ नि त, पहिचानमा त आउँछ नि त। कसैले केही घटना गर्यो भने यसले हामी समात्न सक्छौँ। यसमा नाम, डेटा, घर, कहाँ हो सबै कुरा छ, हामीसँग फाइलै छ। यसलाई हामी अगाडि बढाउँ र हामी प्रदेश सरकारसँग यति विनम्र अनुरोध गर्न चाहन्छु कि हामीबाट जे सहयोग हुन्छ हजुरहरूको लागि हाम्रो यो संस्था हजुरहरूको सहयोगमा एकताबद्ध हुन्छ र प्रतिबद्धता म स्वयं अध्यक्ष भएर हाम्रो वरिष्ठ सल्लाहकारज्यू हुनुहुन्छ, हाम्रो केन्द्रीय सचिवज्यू हुनुहुन्छ, हाम्रो सदस्यज्यू हुनुहुन्छ र हामी प्रतिबद्धता जनाउँछौँ कि हजुरहरूको समक्ष कुनै बेला जुन बेला हजुरहरू खोज्नुहुन्छ हामी समक्ष आउँछौँ र हाम्रो जुन यो समस्या छ ई रिक्साको लाइसेन्सको त्यो पहिला हामीलाई उपलब्ध गराइदिनु। यति भन्दै हामी दुई शब्द यहीँ।